के लाग्यो यो? ले खुकुरी, के गरेकी यो?
म थाकिसकेँ बाबा, म बाँच्न चाहन्न। मलाई सबैले गलत बुझ्छन्। म जहाँ गए पनि जे गरे पनि ठक्करहरू मात्रै भेट्छु।
पीडा त मलाई पनि छ छोरी, यस्तो अवस्था देख्दा म मरे तुल्य भएको छु।
बाबा, हजुरको पीडा र मेरो पीडामा धेरै फरक छ। हजुरलाई अभाव र दबावको चिन्ता र पीडा छ। मलाई झुटो आरोप र कलङ्कको पीडा छ। म बाँचेर के गरौँ बाबा? जबकि इज्जतको फल नचाख्दै बदनामको माला लाग्यो।
छोरी, म तँलाई एउटा कुरो लाज नमानिकन भन्छु, जवाफ दे त। तैँले गलत काम त पक्कै गरेकी छैनस् नि, होइन?
म भगवान साक्षी राखेर भन्न सक्छु कि म कहिले पनि यस्तो काम गर्न सक्दिनँ भनेर।
न त तँमाथि हामीलाई विश्वास छ, यस्तो काम नगर्नु पर्ने हो। खै के गर्ने, हामी गरिबमाथि ठुलो दशा आइलाग्यो।
त्यस्तो कुनै पनि दशा आउने छैन बाबा। म राम्रो नराम्रो सबै छुट्याउन सक्छु।
हाम्रो बदनाम चाहिँ नहोस् है छोरी, फेरि तेरो मम्मी र म त जिउँदै मरे तुल्य हुन्छ।
पार्वती, के भयो तँलाई?
मलाई साह्रै गाह्रो भएको छ बुढा, पेट दुखिरहेको छ।
अनि गाग्री खै त?
धारोमै छोडेर आएँ, बोक्न सकिनँ।
ल त बिस्तारै घर जाँदै गर, म गाग्री लिएर आउँछु अनि अस्पताल जाउँला।
हस्।
ए दाइ पो आइपुग्नु भएछ। दर्शन दाइ।
भाग्यमानी भइस्।
होइन, सदरमुकाम गएको त निकै ढिला पो गर्यौ त दाइ। 2-3 दिनमा आउँछु भन्थ्यौ, 2 हप्ता लाग्यो। होइन, कसकोमा बस्यौ है दाइ?
पहिला पल्टनमा हुँदा मिल्ने साथी थियो, त्यसकैमा गएर बसेको नि। उसले दुःख सुख गरेर सदरमुकाममा राम्रो घर बनाएको रहेछ। ऊ बेलामा दुःख सहन नसकेर जागिर छोडिदिइहालेँ।
ठिकै छ त, के बिग्रियो र? खानु लाउनु पुगेकै छ के रे?
खाना लाउनुलाई मात्र भएर हुँदैन नि।
अनि अरू के चाहियो त तिमीलाई? बिहे गर्छौ भने पनि ठिकै छ, दुईटा दाजुभाइको एकैचोटि काम सकाउँला।
अब बिहे गरिन् त परै जाओस्, कल्पना समेत गरिँदैन।
किन र दाइ?
किन कसो छोड्दे, बरु यो झोला पनि लैजाऊ, मलाई पनि तिर्खा लागेको छ।
ए ल जाउँ त, आउनु।
राखिरहेछु मायाको चिनो मै मरे नि यही बोली सम्झिनु रेलको ढोका बन। होइन, को हो?
भाउजू, मलाई चिन्नु भएन?
होइन, तपाईँ यहाँ किन आउनुभयो? के काम छ तपाईँको?
नडराउनु न भाउजू, म तपाईँको आफ्नै देवर त हो नि।
देवर भए पनि भाइ भए पनि मलाई यसरी छुन मिल्छ?
छोएर के भयो त भाउजू?
थुक्क त पापी!
कसरी छुने हिम्मत गर्नुभयो मलाई तपाईँले?
बुढीलाई अहिले कस्तो छ?
डराउनु पर्ने केही छैन। पेटमा गहिरो चोट लागेको र रगत बगेको कारणले गर्भपतन भएको हो। नआत्तिनुहोस्।
मेरो भाग्यमा सन्तान हुने लेखिएको रहेनछ डाक्टर साहब। म जस्तो अभागी कोही पनि रहेनछ।
यो समस्या तपाईँको मात्र होइन, गाउँमा धेरै महिलाहरूमा घटिरहेको घटना पनि हो। फेरि त्यसपछि अर्को सन्तान हुँदैन भन्ने पनि त छैन नि।
कति ठुलो सपना देखेको थिएँ, एकैछिनमा खरानी भयो।
रोएर समस्याको समाधान हुँदैन। तपाईँ नै रुनुभयो भने तपाईँको श्रीमतीलाई कसले बुझाउँछ भन्नुहोस् त?
यस्तो बेला हाँस्ने हिम्मतै आएन डाक्टर साहब।
हो, म मान्छु तपाईँ अहिले पीडामा हुनुहुन्छ, त्यही पनि आफूलाई सम्हाल्नुपर्छ।
के मेरो श्रीमतीलाई अहिले भेट्न सक्छु डाक्टर साहब?
भेट्न त सक्नुहुन्छ, तर श्रीमतीको अगाडि आँसु नझार्नुहोस्।
बुढो, हाम्रो जिन्दगी अस्पतालमै जानुभयो। सन्तान जन्मिँदा अस्पताल, बिरामी हुँदा अस्पताल।
के गर्ने त, ज्यानभन्दा ठुलो अरू केही छैन।
खर्च त बढी भयो होला है।
खर्चको कुरा नगर्नु, मलाई यो संसारमा तँभन्दा ठुलो अरू केही पनि छैन।
अनि डाक्टरले के भन्नुभयो त?
डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन भन्नुभएको छ।
साह्रै रोयौ क्या हो तिमी?
छैन छैन,
मलाई थाहा छ तिम्रो मन साह्रै कमलो छ, सानो कुरामा पनि रोइहाल्छौ।
अनि तँलाई चोट पर्दा मलाई दुःख लागिहाल्छ।
बिचरा मेरो बुढो कति ठुलो सपना देखेको थियो, तर मैले चाहेर पनि तिम्रो सपना पुरा गर्न सकिनँ।
यसमा न तेरो दोष छ न मेरो, हामीलाई भाग्यले ठगेको।
अब हामी कतिखेर घर जाने?
अब एकचोटि डाक्टर साहबलाई भेटौँ, उहाँले के भन्नुहुन्छ अनि जाउँला नि।
सुन्तली, के भयो तँलाई?
मलाई केही पनि भएको छैन।
अनि किन रुँदैछस् त? कसैले के पो भन्यो कि?
गरिब मान्छेलाई सबैले हेला गर्दा रहेछन् बुढो। गरिब हुनु पाप हो र?
गरिब हुनु पनि पाप हो र? बरु कसैले कसैलाई हेला गर्नु चाहिँ पाप हो।
कति घटिया नियत भएका मान्छे हुँदो रहेछन् है बुढो।
कसो कुरा गर्दैछस्? मैले त केही पनि बुझिनँ।
ए अनि साँच्चै हाम्रो छोरी सीमा खै त?
अब मलाई के थाहा, उतै गोठतिरै होली नि। बरु यसो गर्न, अलिकति तातो पानी तताइदिनु न, पेट फुल्ला जस्तो भयो कि। हिँड भित्र।
सीमा, तिमी आजभोलि किन दुखी देखिन्छौ?
मलाई जे भए पनि हजुरलाई सोध्ने कुनै अधिकार नै छैन।
हाम्रो बिहेको कुरा आउँदैछ, तिमी चाहिँ किन परपर?
माया र बिहे जबरजस्ती हुँदैन, यसको लागि त मन मिल्नुपर्छ।
हिजोको दिनमा जे जस्तो व्यवहार गरे गलत थियो, तर म आजभोलि सुध्रिसकेँ। तर मलाई किन सजाय दिन्छौ?
सजाय दिनलाई म कुनै कानुन होइन। मसँग के नै छ र, म त एउटा गरिब घरको छोरी।
मायाले त जात भात सम्पत्ति केही हेर्दैन सीमा, मायाले त मन हेर्छ।
माया र प्रेमको मलाई कुनै पनि चासो छैन र तपाईँसँग बिहे गर्न पनि सक्दिनँ।
मसँग तिम्रो भविष्य उज्जवल छ सीमा, तिमीलाई संसारको सारा खुसी दिन सक्छु।
तिमीले चाहनु मात्रै पर्छ, संसारका सारा खुसी तिम्रो खुट्टामा उभिदिन सक्छु।
मलाई यसरी सम्पत्तिको धाक लगाएको मान्छे मन पर्दैन र आइन्दादेखि भेट्न पनि नआउनुहोस्, कुरा पनि नगर्नुहोस् मसँग।
लाउरे दाइ, तपाईँले मेरो दाइ भाउजूलाई देख्नुभयो?
अह, मैले त देखिनँ नि।
कहाँ जानुभयो होला त? अहिलेसम्म घर आइसक्नु भएको छैन।
कतै घुम्न पो गयो कि?
खासै हाम्रो दाइ घुम्ने डुल्ने खालको मान्छे त होइन।
दाईको बानी नभए पनि भाउजूको बानी त होला नि।
भाउजू पनि खासै बाहिर जान मन पराउने मान्छे त होइन।
किन चिन्ता गर्छौ? आखिरमा सानो बच्चा होइन क्यारे? आखिरमा तिम्रो दाजु भाउजू नि बच्चा पाउने रहरमा छन् क्यारे?
बच्चा पाउने भनेपछि पक्कै पनि हस्पिटल जानुभएको होला।
अँ होला होला।
ल दाइ, म त लागेँ, घरमा कोही छैनन्।
हुन्छ भाइ।
बुढो होइन, हामीले त हाम्रो छोरीलाई गलत पो सोचेको रहेछौ।
किन, के भयो र?
हाम्रो छोरी त पर पो सरेकी रहेछ।
हो र? यो कुरा सुन्न मलाई कति खुसी लाग्यो, धन्य छ प्रभु।
जसको कोही हुन्न भन्थे उसको भगवान हुन्छ।
हो रहेछ बुढी, बल्ल थाहा पाएँ।
सुन त, अब छोरीको पनि बिहे गरिदिनु पर्यो।
तैँले ठिक भनिस्, यो बेलामा त्यसको बिहे गरिदिनु पाए हामीलाई ढुक्क हुन्छ।
अब फेरि त्यसलाई घरमा राखेर काम पनि छैन, ठुली भइसकी फेरि कतै काम बिगार्ली।
हो त नि, तैँले एकदम ठिक भनिस्।
बरु एउटा हामीले गतिलो केटा खोजौँ।
अब त्यो सूर्यको घरबाट पनि कुरा आछ, बरु त्यसैसँग गरिदिनु पर्यो क्या हो?
हुन त हो बुढो, तर त्यो सूर्यको बेहोरा पनि गतिलो छैन।
बिहे गरेपछि सुध्रेला नि त।
बिहे गरेर सुध्रिन्छ भन्ने पनि के नै विश्वास छ र?
आत्तिनु पर्दैन, दिइहालेका त छैनौ नि त, एकचोटि बुझाउँला के भयो र?
एउटै गाउँमा बस्ने मान्छेको बेहोरा कस्तो छ भन्ने सबै थाहा छ, के नै बुझ्नु र अब।
अहिले किन चिन्ता लिन्छेस्, बुझेरै देउला नि त। ए भयो बुढी, भित्र जाउँ, चियासिया खाउँ बनाएर नि।
हस्, हुन्छ नि।
भयो बुढो, खान्न। यो तितो औषधि कति खानु?
औषधि तितो नभएर के गुलियो हुन्छ त? खाऊ न, अनि पो विषय हुन्छ। ल।
खान्न के खान्न भयो। हामी कति अभागी रहेछौँ है बुढा। जति सपना देखे पनि कहिले पुरा नहुने।
त्यही त बुढी, कति ठुलो सपना देखेको थिएँ, एकैछिनमा चकनाचुर भयो।
काखमा सन्तान खेलाउने रहर पनि यत्तिकै खेर गयो।
त्यही त नि, अहिले त अर्काको छोरछोरी देख्दा नि कटक्क मन खान्छ।
मैले तिम्रो रहर पुरा गर्न सकिनँ, मलाई माफ गरिदेऊ।
यसमा तेरो के दोष बुढी, यो त समय र भाग्यको खेल हो।
चोट र वेदनाले यो मन जलेको छ। अब त बाँच्ने आश पनि मरिसक्यो।
चिन्ता नगर अब, चिन्ता गरेर पनि के फाइदा, जे नहुने थियो भइहाल्यो।
यो मन सम्हाल्न गाह्रो भएको छ।
रोएर पीडा पखालिँदैन बुढी, जसरी हुन्छ आफूले आफूलाई सम्हाल।
कसरी सम्हालौँ बुढो? सफलताको स्वाद नचाख्दा नचाख्दै असफल भएपछि।
कुनै दिन त सफल होला नि बुढी।
खै कहिले सफल हुने हो? सपना देख्दा देख्दै मर्छु कि।
दाइ, के भयो भाउजूलाई?
जे भयो नि तँलाई के भयो र?
हजुर जहिले पनि मसँग किन रुखो बोल्नुहुन्छ दाइ?
मिठो बोल्नलाई त तेरो नियत पनि राम्रो हुनु पर्यो नि।
भयो बुढो, यसमा बाबुलाई केही पनि नभन्नु। बाबुको यसमा केही दोष छैन।
गल्ती नहुँदा नहुँदै पनि जहिले दोष लगाइरहनुहुन्छ भाउजू।
अनि भाउजूको यो अवस्था देख्दा देख्दै एक गाग्री पानी बोक्न सघाउन सक्दैनस् तैँले? घरको कुनै काम गर्न सक्दैनस्? यसले नै गर्नुपर्छ?
ठिक छ त, बाबु घरमा हुनुहुन्थेन त्यो बेला मैले एक गाडी पानी बोक्दा के बिग्रियो त?
घर नभएर हो नि, घर भए त काम गरिहाल्थेँ नि।
बरु त सहरमै भएको भए ठिक, यहाँ गाउँ आएदेखिको कुनै कुरो राम्रो भएको छैन।
भयो बुढो, बाबुलाई गाली नगर।
भयो भाउजू, दाजुलाई नसम्झाउनुहोस्, उहाँको सोचाइ नै गलत छ त हामीले यसमा के गर्नु सक्छौँ?
के रे के रे, मेरो सोचाइ गलत छ रे?
गल्ती नहुँदा पनि सधैँभरि कुटिरहनुहुन्छ। भयो ठिकै छ, तपाईँ खुसी रहनुहोस्।
यसको नियतै ठिक छैन, तँलाई पनि थाहा होला नि।
कति दुःख दिन सकेको के बाबुलाई।
यसलाई दुःख दिन मात्रै होइन, अझ के के गर्नुपर्छ मैले जानेको छु।
तिमीलाई आफ्नै भाइको पनि माया लाग्दैन है?
यस्तालाई के माया गर्नु? पानी पनि पर्न लाग्यो, जाउँ यिनभित्र। ल यो औषधि लिएर।
सूर्य, के भयो तँलाई फेरि?
मलाई धोका भयो दाइ।
कसले धोका दियो तँलाई?
सीमाले दाइ, उसले मसँग बिहे गर्दिन भन्छ।
किन र?
खै दाइ, मलाई थाहा भएन।
तैँले केही नराम्रो काम गरिस् कि के हो?
मैले नराम्रो काम गर्नु छोडिसकेँ, त्यो त तिमीलाई पनि थाहा छ नि दाइ।
अनि किन बिहे गर्दिन भनी त?
त्यही त दाइ, यही कुरा मैले बुझेको छैन।
केटी मान्छेको मन हो, फ्याट्टै कहाँ हुन्छ भन्छ त? यसो माया गरे जस्तो गर न।
माया त गरेकै छु नि दाइ, तर उसले बुझ्ला जस्तो छैन।
हेर भाइ, प्रयास गर न, प्रयास नै ठुलो कुरा हो। यति छिटै हार खान्न हुन्न।
हार त म पनि कहाँ खान्छु र दाइ।
हो, मर्द भएपछि यत्तिको हिम्मत हुनुपर्छ।
हो नि दाइ, आखिर भाइ कसको, तिम्रो होइन?
ल ल, धेरै नफुर्का, जाउँ भित्र।
ल जाउँ न त।
खोइ त, तँ पनि पस्केर खान, मलाई मात्रै दिस् त।
ल ल, पहिला तिमी खाऊ न, अस्ति पनि खाँदा खाँदै छोडेर हिँड्यौ।
के गर्नु त सुन्तली, तनाव भएपछि खान मन लाग्दो रहन्छ।
तनाव भयो भन्दैमा अनि खाना खानै छोड्न हुन्छ त?
के गर्नु त सुन्तली, दुःख अभाव र वेदनाले च्यापेपछि भोकै नलाग्ने रहेछ।
भोक नलागे पनि खाना त खानु पर्यो नि, नभए रोगले च्याप्छ।
खोइ किन हो कुनि, आजभोलि यो खाना पनि मलाई विष जस्तै लाग्न थालेको छ।
यति छिटै हार नखाऊ न, जिन्दगी लामो छ, खुसी भन्ने चिज हाम्रो भाग्यमा लेखिएकै रहेनछ।
खोइ किन हो सुन्तली, आजभोलि त हाँस्न चाहँदा चाहँदै पनि आँसु झरेको पत्तै हुँदैन।
आँसु पुछेर दुःख बुझेर जिन्दगी जिउनु पर्छ, जिन्दगी रङ्गिन हुन्छ बुढो।
जिन्दगीमा जे जस्तो गरेर पनि कहिले सुख पाइएन, कहिले सफल भइएन।
किन पिर गर्छौ, एक दिन हाम्रो पनि त दिन आउला नि।
खोइ सुन्तली, अब त आशै मरिसक्यो।
ल ल, तिमी धेरै पिर नगर, तिमी खाना खाँदै गर, म छोरीलाई खाना दिएर आउँछु। छोरी, नानी, के भयो मेरो छोरीलाई? ए बुढो, ए छिटो आऊ न बाहिर, के भयो छोरीलाई? होइन, तैँले के गरिस् मेरो छोरीलाई? छिटो गएर।
के गरेको भाइलाई? छोड्दे।
हेर न मेरो छोरीलाई के गर्यो यसले।
छोड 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 छोड। छोरी, के भयो तँलाई?
दाइ, सीमा बाटोमा बेहोस भएर ढलेकी थिइन्, त्यही भएर मैले बोकेर मात्रै ल्याएको।
भाउजूले यत्तिकै कठालो समात्नुभयो, साह्रै दुःख लाग्यो मलाई।
तेरो नियत कस्तो छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
सुन्तली, जा त भित्र गएर पानी लिएर आ त। राजेश भाइ, सुन्तलीको तर्फबाट म माफी माग्छु, मलाई माफ गर।
यसरी कुरै नबुझिकन कसैको कठालो समात्ने राम्रो होइन दाइ।
तेरो कठालो मात्र होइन, अब त तेरो घाँटी काट्नु पर्ने भएको छ।
सुन्तली, छोरीलाई पानी दे। राजेश भाइ, अहिले घर जाऊ।
हस्।
छोरी, के भयो तँलाई?
बाबा, अब त म मर्छु होला।
तर मलाई त्यो मान्छेको नियत कति नै राम्रो लाग्दैन।
होइन, त्यो राजेशले तँलाई के चाहिँ गर्यो?
यो कुरा मैले तिमीलाई कसरी सम्झाउँ?
बाबा, मम्मीलाई के भएको र?
खोइ हेर्न के भएको के भएको, राजेशको त्यसै कठालो समय।
यत्तिकै कठालो समातेर गाली गर्ने त होइन मम्मी। राजेश अङ्कलले केही भन्नुभयो कि?
खोइ मैले पनि केही बुझ्न सकेको छैन छोरी।
एकचोटि मम्मीलाई बुझ्नुहोस् न बाबा, के भएको?
अँ हुन्छ, ठिक छ। आइज त सहिलोसँग बस छोरी यता। राम्रोसँग बस है। होइन सुन्तली, तँलाई के भएको भन् त?
तिमीलाई त्यो राजेशको बानी सही लाग्छ है?
अब नराम्रो पनि कसरी भनौँ, बाहिर हेर्दा ठिक लाग्छ।
हो, त्यही भएर तिमीले मेरो मनको भावना कहिले बुझ्न सकेनौ। आजभोलि मेरो मनको कुराहरू तिमीलाई भन्न पनि डर लाग्छ।
म तेरो भावना बुझ्छु सुन्तली, खास कुरा के हो भन्।
बुढो, मैले बारीमा घाँस काट्दै थिएँ। होइन, को हो?
भाउजू, मलाई चिन्नु भएन?
होइन, तपाईँ यहाँ किन आउनुभयो? के काम छ तपाईँको?
नडराउनु न भाउजू, म तपाईँको आफ्नै देवर त हो नि।
दियोर भए पनि भाइ भए पनि मलाई यसरी छुन मिल्छ?
छोएर के भयो त भाउजू?
थुक्क त पापी।
कसरी छुने हिम्मत गर्नुभयो मलाई तपाईँले?
हो, सत्य कुरा यही हो बुढो।
आज त्यो राजेश मेरो हातबाट मर्ने भयो।
बुढो
आज त्यसलाई त मरेरै छोड्छु, गर्दन सार्न।
होइन, के गर्नु बाबा?
चुप लाग, तैँले कुरा बुझ्दिनस्। आज
होइन बाबा, के गर्नु
होइन, बिना गल्ती किन रिसाउँछौ कि तिमी? यो बच्चालाई ल्याऊ यता।
छोड्दे
यस्तो नगर्नु न हौ, कसले के
यो भन्छ, छोड छोड छोड,
यस्तो नगर न। होइन, किन सुन्दैनौ तिमी?
पहिला भन्छ छोड भने तिमीहरू मलाई रोक्ने काम नगर। अझ त्यसलाई त मारेरै छाड्छु।
मैले भनेको मान बुढो, उसलाई मारेर केही फाइदा छैन।
गरिब छ भन्दैमा कसैले यसरी हेप्नु मिल्छ?
हामीलाई कसैले हेपेको छैन बाबा।
छैन, तँलाई के थाहा छ? आज त्यो मेरो हातबाट मर्छ मर्छ।
लौ नानी, तेरो बाउले त उसलाई मारिदिने भयो। ल छिटो हेर।
छिटो छिटो आइज।
ओए राजेश, ओए राजेश, बाहिर निस्कि त। साला आज यसलाई टुक्रा टुक्रा बनाउँछु।
शिव दाइ, के भयो आज तिमीलाई? अर्का आँगन आएर खुब हल्ला गरिरहेछौ त।
तिम्रो भाइ राजेश खोइ?
मलाई के थाहा त त्यो कहाँ जान्छ के गर्छ?
आज त्यो मेरो हातबाट मर्छ।
होइन, फेरि के गल्ती गर्यो त्यसले?
सुन्तली, विष्णु भाइको अगाडि भन्दे त्यो राजेशले तँमाथि कस्तो हरकत गरेको थियो।
शिव दाइले भनेको कुरा के सही हो भाउजू?
भन सुन्तली भन, तँ डराउनु पर्दैन।
हो भाउजू हो, नडराउनु तपाईँ।
राजेश बाबुले म माथि कुनै पनि नराम्रो हरकत गर्नु भएको छैन।
सुन्तली, तँ यो के भन्दैछस्? होसमा त छेस्?
तिमीले कसैलाई आरोप नलाउ शिव दाइ, हाम्रो पनि इज्जत छ।
विष्णु भाइ, म गलत रहेछु, मलाई माफ गरिदियो। छोडिदे मेरो हात, अब यो हात समाउनु कुनै औचित्य छैन।
किन र बुढो?
किन र कसरीको जवाब मसँग छैन। अगाडिबाट स्वार्थको मुस्कान दिने, पछाडिबाट षड्यन्त्रको छुरा रोप्ने काम बन्द गर।
मैले त्यस्तो नराम्रो खेल केही खेलेको छैन बुढा।
फेरि
होइन है भाउजू, यो के तमासा हो के?
साँच्चै हो विष्णु बाबु, हजुरको भाइले मेरो इज्जत लुट्न खोज्नु भएको।
अघि त होइन भन्दै हुनुहुन्थ्यो त, एक्कासी अहिले आएर के भयो तपाईँलाई?
तपाईँलाई त थाहा छ नि मेरो बुढाको रिस कस्तो छ भनेर, त्यही भएर मैले होइन भने कि कहिलेकाहीँ बाध्यता र परिस्थितिले पनि चुप लागेर बस्नु पर्दो रहेछ।
मेरो भाइले नराम्रो गरेको केही प्रमाण छ तपाईँसँग?
प्रमाण रे कि तपाईँ वकिल हो, कानुन हो कि अदालत हो?
प्रमाण बिना त्यसै अरूलाई आरोप लाउन पाइँदैन।
भोलि यो घटना तपाईँहरूको दिदीबहिनीमाथि पनि हुन सक्छ। तपाईँ त्यो बेला तपाईँको दिदीबहिनीलाई न्याय दिनुहुन्छ कि प्रमाण खोज्नुहुन्छ?
तपाईँ मुख सम्हालेर बोल्नु भाउजू, आफ्नो बाटो लाउनु खुर्क।
यो राजेशलाई त अब मैले ठिक पार्छु।
वैशाख पनि त्यत्तिकै गयो दाइ, शिवेले छोरी देला जस्तो छैन।
दिइहाल्छ नि, चिन्ता नगर न त।
अब जे पर्ला पर्ला, सीमालाई भगाउँछु।
भाग्न मान्छ र सीमाले?
मान्छे भने ठिकै छ, नत्र पहिलेकै रूपमा आउनु पर्ला।
नराम्रो काम गर्नु हुँदैन सुबे। सुन्तली र शिवेलाई मना, त्यसपछि उसको छोरी आफ्नै ठाउँमा आइहाल्छ नि।
उनीहरूको मन जित्नलाई धेरै प्रयास गरे, तर मैले सकिनँ।
गर्दै जा, एक न एक दिन तिनीहरूको मन जित्न सफल हुनेछस्।
सफल हुने छाँटकाट देखिनँ।
हुन्छस् के हुन्छस्, त्यो कुरा जे होला होला, जाउँ हिँड भित्रै।
ल जाउँ, मलाई पनि कस्तो तिर्खा लाग्यो।
त्यो राजेश अङ्कललाई किन पिट्न जानुभएको बाबा?
कुरा अर्कै छ छोरी, तँलाई भनेर केही फाइदा छैन।
बाबा, म पनि त ठुली भइसकेँ, मलाई भन्दा के हुन्थ्यो र?
छोरी, कुनै दिन त आफै थाहा पाउँछस्।
मम्मीलाई नि थर्काउनु भयो, खास कुरा के हो?
तेरो मम्मीको कुरा नगर छोरी, त्यो त मेरो लागि कोरोना भाइरस जस्तै भएकी छे।
कहिले माया गर जस्तो गर्नुहुन्छ, कहिले झगडा गर्नुहुन्छ, खै के हो के हो?
एकजनाले मात्र माया गरेर राम्रो सोचेर नहुँदो रहेछ छोरी।
मम्मीले पनि त हजुरलाई माया गर्नुहुन्छ नि।
त्यो त तैँले भन्नु पर्दैन, मलाई सबै थाहा छ।
अनि यति सानो कुरामा पनि रिसाउनु पर्छ त बुढो?
ए, तँलाई यो कुरा यति सानो भयो है?
कति बाँच्नुहुन्छ क्या, मिलेर बस्नु न मम्मी बाबा।
म मिलेर बसेकी त छु नि छोरी, तेरो बाउले त्यत्तिकै निउ खोज्छन्।
जति बेला पनि मलाई मात्र दोष नलगा सुन्तली।
हेर बुढो, झगडा गरेर जिन्दगी कहिले चल्दैन।
हामी गरिब छौँ, उनीहरूसँग बोलेर हामी कहिले सकिन्न।
तँलाई अलिकति इज्जतको नि ख्याल छैन कि त्यो राजेश तेरो
के तेरो राजेश के हो मेरो?
भन्न पनि घिन लाग्छ।
दाइ, तपाईँलाई डाक्टरले रक्सी नखानु भनेको होइन, फेरि सुरु गर्नुभयो?
मेरो ज्यान फरक परे मलाई पर्छ, तँलाई के मतलब?
म तपाईँको भाइ हुँ, तपाईँको बारेमा सोच्ने अधिकार छ मलाई।
एउटै खाटामा सुतिया स्वास्नी त भन्या नमानिकन माइत गए, त मुलाले भने मान्छु म, तेरो त विश्वासै लागेन मलाई।
पहिला यो रक्सी फाल्नुहोस् त, नत्र म फालिदिन्छु।
छोएर मात्रै देखायो, तेरो छला काटेर जुत्तै बनाउँछु।
ल ल खानु, पेट फुट्ने गरी खानु, भनेको मान्ने होइन।
खान्छु त, मेरो कमाइ छ खान्छु।
सीमा, तिमीले यसरी डोको नाम्लो बोकेको मलाई मन परेन।
हजुरलाई मन नपरे के फरक पर्छ र? म त एउटा गरिब घरको छोरी हो, सबै काम गर्न सक्छु।
धनी गरिबको कुरा छोड, तिमी मसँग बिहे गर, राज गर्छौ।
मलाई राज गर्नु छैन, बस आफ्नै तरिकाले जिउनु छ।
म तिमीलाई तिम्रो तरिकाले जिउन त कहाँ दिन्छु र?
तपाईँले मलाई केही गर्न सक्नुहुन्न।
त्यो त समयले बताउनेछ।
हाम्रो पनि समय आउँछ, तपाईँको मात्रै आउँछ?
धेरै मुख नचलाऊ, भनेको मान, मसँग बिहे गर, नत्र
नत्र के?
नत्र जबरजस्ती भगाएर लान्छु।
लान्छस्।
माया गरेको छु र पो, नत्र सालीलाई सिधै माथि पुर्याइदिन्छु।
तपाईँलाई त साह्रै निराश देखेको, के भयो?
खै के भनौँ र, जिन्दगीको मेसो मिलेको छैन।
कसैले तपाईँलाई नराम्रो भन्यो कि?
त्यस्तो केही होइन हजुर, आफ्नै घरको मान्छे नराम्रो परेपछि मन दुख्दो रहेछ।
कसले दुखायो तपाईँको मन? तपाईँको त घर परिवार पनि मिलेर बसेको देखाएको छु।
तपाईँले मिलेको देख्नुहुन्छ, भित्रभित्र कस्तो छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
तपाईँले ठिक भन्नुभयो, देख्ने र भोग्नेमा धेरै फरक पर्छ।
फरक होइन, धेरै फरक पर्छ। आफ्नै मुटुमा बस्ने मान्छेले कुरा लुकाउँदाखेरि धेरै नै गाह्रो हुन्छ।
बिहेको कुरा गर्न आएको थिएँ, तपाईँलाई दुखी देखेँ, के गर्ने हो?
त्यो कुरा त बिस्तारै गर्दै गरौँला नि त।
सूर्यले वैशाख महिनामा बिहे गर्ने भन्थ्यो, त्यो रहर पनि पुरा नहुने भयो।
सोचेका सबै सपनाहरू पुरा नहुँदो रहेछन्।
ठिकै छ, त्यही त होला नि। तपाईँलाई ठिक भएपछि म आउँछु।
हस् हजुर,
होइन, किन ठुसुक्क परेर बसे हौ? नरिसाउ न त्यसरी।
तँ आफ्नो काम गर, मसँग बोलिरहनु जरुरत छैन।
यति सानो कुरामा पनि चित्त दुखाउँछौ है तिमीले।
तेरो लागि सानो भयो, तैँले मेरो मुटु दुखाइस्, तमासा बनाइस्। को हो त्यो तेरो?
त्यो त मेरो कोही पनि होइन, तर तिमीलाई नराम्रो भएको म हेर्न सक्दिनँ।
बाना नबना, मलाई सब कुरा थाहा छ।
बहाना त तिमीले मलाई बनाउँदैछौ। मैले तिमीलाई औषधि खुवाएर तिम्रो रोग निको बनाइदिए, त्यसैको सजाय दिँदैछौ तिमीले आज।
ए, तैँले निको पारेकी, अब तैँले खुवाएको औषधिको मूल्य पनि मैले चुकाउनु पर्ने भयो नि त।
होइन, तिमी कस्तो अबुझ मान्छे हौ? मैले तिमीलाई पैसा देऊ भनेकी छु र?
हो हो, म अबुझ मान्छे हुँ, तेरो कुनै पनि कुरा मैले बुझ्नु छैन।
तिमीले मेरो भावनालाई कहिले पनि बुझ्न सकेनौ। सायद मैले तिमीलाई माया गर्नु ठुलो गल्ती गरेछु।
माया गर्नु गल्ती होइन, छल कपट गर्नु गल्ती हो। अझ के के खेल्नु छ मेरो जिन्दगीसँग खेल, बनाइदियो मेरो जिन्दगी बिचल्ली।
बिचल्ली त तिमीले मलाई बनाएका छौ। तिम्रो लागि मैले के सम्म गरिनँ, तर तिमीले मलाई वचन लगायौ।
वचन मात्र लगाउने होइन, अब म मुक्का पनि लगाउँछु तँलाई।
तिम्रो मुक्का मात्र होइन, लात्ती पनि खाएकी छु। कति कुट्न मन लाग्छ, कुट मलाई।
तेरो बानी व्यवहार हेर्दा त तेरो घाँटी मटेर मारिदिनु जस्तो लाग्छ।
मेरो मात्र बिहोरो गतिलो छ, तिम्रो त खुबै राम्रो।
अझ बढी बोल्छ।
शिव दाई कहाँ हिँड्नुभयो?
त्यो परोसमा जाउँ भनेर लाग्यो।
अनि शिव दाई, मेरो भाइलाई मैले राम्रो संस्कार दिन सकिनँ, मलाई माफ गर्नु है।
विष्णु भाइ, यसमा तिम्रो के नै गल्ती छ?
के गर्नु शिव दाई, त्यो सहरबाट बरु गाउँै नआएको भए बेस हुन्थ्यो।
मैले त पढे लेखेको मान्छे भनेर धेरै विश्वास गरेको थिएँ, तर त्यसले आज आएर मेरो बुढीको इज्जतमाथि नै हात हाल्न थाल्यो।
नियत नै नराम्रो भएपछि पढाइले केही गर्दैन नि शिव दाई।
त्यो त हो भाइ।
हुन त त्यसको नियतमा पहिल्यैदेखि मलाई राम्रो लागेको त होइन, तर यस्तो नराम्रो काम गर्ला भन्ने चाहिँ सोचेको थिइनँ।
अब त विश्वास लाग्यो होला नि त्यो तिम्रो भाइ राजेश कति खराब मान्छे रहेछ भनेर।
के गर्नु, खसी बोका भए काटेर खान हुन्थ्यो या बेच्दिन हुन्थ्यो, मान्छे नै पर्यो, के गर्नु?
भयो भयो, छोडिदेऊ भाइ, अब तातो रिस गरेर केही फाइदा छैन।
ल ल दाइ।
ल ल।
राजेश भाइ, सूर्यलाई देख्यो तिमीले?
नै देखिनँ दाइ।
कहाँ गएछ त त्यो मान्छे?
खै कतै घुम्न गयो होलान्।
कामसाम छैन, त्यत्तिकै घुमेर हिँड्छ, त्यसरी जिन्दगी चल्ला र?
तिनको बानी नै त्यस्तो छ त। अनि
बानी भएर हुन्छ र? अब त बानी पनि सुधार्नु पर्यो, बिहे गर्ने उमेर भइसक्यो।
अँ साँच्चै सूर्यको बिहे चाहिँ कहिले गर्ने हो त?
खोइ कहिले गर्ने हो, तय पनि भएको छैन, वैशाख महिना पनि त्यत्तिकै गयो।
यही महिनामा गर्दा पनि हुन्छ त।
खोइ शिवे र सुन्तलीले छोरी देला जस्तो छैन, मनमा एउटा कुरा गर्छन्, मुखले एउटा कुरा गर्छन्, के गर्ने हो के गर्ने?
पहिला त दिने जस्तो कुरा गरेको थियो, अहिले एक्कासी के भयो त?
मान्छेको मन हो, कतिखेर परिवर्तन हुन्छ थाहै हुँदैन, के गर्ने? ल भाइ म त लागेँ।
हस् दाइ हस्।
सुन्तली, सुन्तली भन त, त आफू जलेर खरानी बनेर के पाउँछस्?
जिन्दगी हो, अलिअलि उतार चढाव त भइहाल्छ नि। मन दुख्न सक्छ, छाती पोल्न सक्छ, आँसु झर्न सक्छ, तर पनि आफूले आफूलाई सम्हाल्नुपर्छ। मैले तँलाई कहिले पनि नराम्रो सोचिनँ, तर सोच्ने दिन पनि नआओस्। हो, म मान्छु, रिस उठेको बेलामा मैले बुझाउन सकिनँ होला, तैँले बुझिनस् होला। तैँले यस्तो निर्णय लिनुभन्दा अगाडि मेरो र छोरीको एकचोटि मुख पनि सम्झिनस् है।
कुनै पनि मान्छे रहरले मर्न चाहँदैन, यो त तिमीलाई राम्रोसँग थाहा छ। मैले तिम्रो लागि जे गरे पनि तिमीले मलाई कहिले जस दिएनौ। म त आँगन भत्केको घर जस्तै भएकी छु।
अब म तँलाई कहिले पनि नराम्रो गर्दिनँ, तेरो कसम।
कतिचोटि झुटो कसम खान्छौ भन त?
सुन्तली, वास्तवमा भन्नुपर्दा म नराम्रो मान्छे होइन, मलाई समयले नराम्रो मान्छे बनायो।
अब मलाई तिमीसँग बस्नु छैन बुढो।
भन त, मलाई छोडेर कहाँ जान्छस्?
म त्यहाँ जान चाहन्छु जहाँ मलाई शान्ति मिलोस्।
तैँले सही भनिस् सुन्तली, तँलाई मैले पिँजडाको पन्छी जस्तै बनाएको हुँ। तँलाई पनि पन्छी जस्तै स्वतन्त्र भएर उड्न मन लाग्छ होला, तँलाई पनि समाजसँगै हिँड्न मन लाग्छ होला।
तिमीले यति कुरा बुझेको भए मेरो जिन्दगी किन यति जेलखाना जस्तै हुन्थ्यो र?
तर ममा धेरै फरक छ सुन्तली।
फरक भएर नै हाम्रो सोचाइ नमिलेको।
भयो, धेरै कुरा नगर, आजबाट त स्वतन्त्र भइस्।
स्वतन्त्र भएर त तँलाई बाँच्नै दिन्न।
मलाई पहिले नै थाहा थियो त घटिया छस् भन्ने कुरा।
माया गरे घृणा पाए, सम्मान गरे अपमान पाए, साला यो माया भन्ने चिज थु।
माया गर्ने मान्छेले कहिले पनि चेतावनी दिन सक्दैन।
चेतावनी मात्रै होइन, अब कि तँ जिउँदो रहन्छस् कि म।
मलाई मारेर तैँले के पाउँछस्?
तँ जिउँदो भएर मैले के पाएँ?
यदि तैँले मेरो शरीरसँग मात्र माया गरेको होस् भने लुट मलाई, खेल मेरो इज्जतसँग।
ओइ केटी, आवाज अलि कम गर। म शरीरमा मर्ने मान्छे होइन। यदि शरीरमा मर्ने मान्छे भए तँलाई यो एकान्तमा मैले ल्याउने नै थिएँ।
दुई चारजनाको अगाडि त तैँले मलाई छुने हिम्मत पनि गर्न सक्दैनस्।
मेरो हातमा यति तागत छ कि दुई चारजनालाई छोएँ भने बेहोस भएर ढल्छन्।
सक्छस् भने अपराधीलाई सजाय दिएर देखा। एउटा कमजोर केटीसँग के तागतको धाक लगाउँछस्?
ठुलो भाषण नगर, नत्र अन्तिम गोली तेरो आजै होला।
सक्छस् भने मलाई मार पापी।
बाली पर्दा बोल्छस्।
सूर्य,
के भयो दाइ, किन कराएको तिमी?
यसरी अर्काको छोरी चेलीमाथि हातपात गर्नु राम्रो होइन।
यो मेरो बाध्यता हो दाइ।
यसलाई बाध्यता भनिँदैन। सक्छस् भने सीमाको मन जितेर देखा।
यो गुन्डाले मेरो मन कहिले पनि बुझ्न सक्दैन।
गुन्डा रे? मलाई गुन्डा बनाउनु बाध्य बनाउने तै होस्।
त सुध्रिनु पर्छ सूर्य।
म सुध्रेर के पाउँछु र दाइ?
अब तैँले केही पनि पाउँदैनस् र कहिले पनि मान्छे बन्न सक्दैनस्।
म मान्छे कसका लागि बन्नु, के का लागि बन्नु?
त सुध्रिनु पर्छ भाइ। तैँले सुध्रिस् भने वा र ताली पाउँछ।
यस्तो कुराहरूलाई थाहा हुँदैन।
मलाई थाहा नभएर के तेरो बाउ सिबेलाई थाहा हुन्छ त?
बाउको नाम नलिई जे गर्नु छ मलाई गर, म सहन तयार छु।
यो सूर्य भनेको मनको राजा हो। यो राजालाई रानी मन पर्दैन, खरानी मन पर्छ।
ओइ, तँ घर जा।
हस् दाइ।
मलाई माफ गर सीमा, तिमीलाई सूर्यले साह्रै दुःख दियो।
माफ माग्नु पर्दैन अङ्कल, गल्ती सूर्यको, तपाईँको होइन।
तिम्रो लागि सूर्य पागल छ। यदि मैले भने मान्छौ भने बिन्ती छ, तिमी मेरो बुहारी बन।
म त्यस्तो मान्छेसँग जिन्दगी चलाउन सक्दिनँ। के थाहा बिहे गरेपछि मारी पो दिन्छ कि।
यसको जिम्मा म लिन्छु नानी, तिमीलाई बुहारी होइन छोरी बनाएर राख्छु।
यदि मलाई छोरी जस्तै मान्नुहुन्छ भने मेरो कन्यादानमा आउनुहोस्, तर म सूर्यसँग बिहे गर्न सक्दिनँ।
दाइ, तपाईँलाई सन्चो छैन के हो?
मलाई सन्चो होस् कि नहोस्, तँलाई के मतलब?
मैले राम्रो कुरा गर्दा पनि किन रिसाउनुहुन्छ दाइ?
कुरै नगरे भइगयो नि, किन बोल्नु पर्यो मसँग?
हजुरसँग बोल्ने अधिकार छैन र?
कसले भन्यो बोल्ने अधिकार छ भनेर?
हजुर मेरो दाइ होइन र? हजुरलाई मेरो माया लाग्दैन र?
लाग्दैन मलाई तेरो माया, त को होस् र?
यो कस्तो खालको प्रश्न हो दाइ?
कस्तो खालको प्रश्न?
बुढो, के भयो? किन झगडा गर्नु भएको? के गल्ती गर्नुभयो बाबुले?
यसको एउटा गल्ती भएको हुन्छ, हजार गल्ती गर्छ यसले।
हजुरको मन कति कठोर छ है, जति बेला पनि पिटिरहनुहुन्छ।
मसँग नबोलिकन बस्न, अनि पो कुटाइ खाँदैनस्।
होइन, भाइ भएर पनि दाइसँग बोल्न मिल्दैन भने।
यस्तो भाइ हुनुभन्दा त नभएकै जाति। त्यो सिबेको बुढीलाई शुद्ध अभद्र व्यवहार गरेछ।
होइन, तिमी के भन्दैछौ? अनि बाबु, के हो कुरा?
माफ गर्नु होला भाउजू।
देखिस् होइन, केही नबोलिकन गयो। म त्यत्तिकै झुटो बोल्छु?
यो बाबुलाई के भएको होला? बुढी नै चाहिने भए बिहे गरे भइहाल्थ्यो नि।
तँ पनि यो राजेशसँग नबोल, यसको नियत ठिक छैन।
के सानो गरेको हो? म त उहाँको भाउजू हो, छोरा समानको मान्छे हो।
यसले भाउजू साउजू केही भन्दैन, जसलाई पनि आँखा लगाइहाल्छ।
छोडिदेऊ त्यसो कुरा, हिँड भित्र।
मम्मी, बाबा किन रिसाउनु भएको हो र?
खै छोरी, कसको मनलाई कसले बुझ्न सक्छ र?
बाबा, खाना खान आउनु हो।
मलाई भोक छैन छोरी, तिमीहरू खाऊ।
मसँग रिसाए पनि खाना खान त आऊ न।
म कसैसँग रिसाएको छैन।
लौ खाना खाऊ।
मैले खान्न भने तैँले सुनिनस्?
भर्खर त तिम्रो रोग निको हुँदैछ, भोको बस्यो भने ग्यास्ट्रिक हुन्छ। यति खाना खाऊ न।
मलाई सन्चो होस् कि बिसन्चो होस्, तैँले ख्याल गरिरहनु पर्दैन।
खुरुक्क नबोली यो खाना खाऊ त।
मैले खान्न भनेको होइन, तेरो खाना तैँ खा ल।
बाबा, किन खाना फाल्नु भएको हो?
तँ पनि चुप लाग छोरी। मैले के भोगिरहेको छु, के भइरहेको छ तँलाई थाहा छ?
यो कुरा राम्रोसँग पनि त भन्न सक्नुहुन्थ्यो नि, खानै फाल्नु पर्थ्यो र?
भयो छोरी, त धेरै नबोल। मैले जबरजस्ती खाना खुवाउनु नै ठुलो भुल भयो।
मलाई जबरजस्ती खुवाउनु पर्दैन, म कुनै बच्चा होइन।
अब जबरजस्ती खुवाउने दिन कहिले आउँदैन नि।
तपाईँहरूको कारणले गर्दा म पीडामा परेकी छु।
पीडामा परेकी छु रे? होइन, तँलाई कसले दियो पीडा?
हजुरहरूको यो अवस्था देखेपछि दुःख लागिहाल्छ नि बाबा।
मनमा घाउ गहिरो, पीडाहरूको ओहिरो, छातीमा पहिरो। मेरो कथा सुनिदिने कोही छैन, दुनियाँ बहिरो। यस्तै छ छोरी मेरो जिन्दगी।
सबैले आफ्नो पीडा देख्दो रहेछ, अरूको पीडा त कसैले पनि नदेख्दो रहेछ।
तैँले चोट दिँदै गरिस्, मैले सहिरहेँ। तैँले आँसु दिँदै गरिस्, मैले पुछिरहेँ। बुढाबुढीको सम्बन्ध भनेको त नङ र मासुको जस्तै हुनुपर्छ, तर हाम्रो सम्बन्ध भनेको त मट्टीतेलमा जलेको आगो जस्तै भयो।
सानो सानो कुराहरूमा पनि चित्त दुखाइराख्नु पर्छ र?
यो कुनै सानो कुरा होइन छोरी।
तेरो बाबाले सधैँ मैमाथि दोष खनाइरहनुहुन्छ, तर आफ्नो गल्ती कहिले देख्नुहुन्न।
अब मसँग धेरै नबोल सुन्तली, तँसँग बोल्दा बोल्दै म थाकिसकेँ।
तिमी चिन्ता नगर बुढो, यो गोली अब अन्तिम पनि हुन सक्छ।
त्यस्तो नभन्नु न मम्मी।
आज साँच्चीकै तिमीसँग मेरो मन दुखेको छ।
बुढो, तिमी देवर बाबुसँग सधैँ झगडा किन गर्छौ?
त्यसको नियतै ठिक लाग्दैन त बुढी।
उहाँले के नराम्रो काम गर्नुभएको छ र?
यो काम नराम्रो गरेको छ भनेर तँलाई भनिराख्नुपर्छ र?
भन्दा के फरक पर्छ र?
यस्तो कुरा नि भन्न मिल्छ र?
भने भन, नभने नभन, तर उहाँको मन चाहिँ नदुखाऊ है।
मैले त्यत्तिकै उसको मन दुखाएको हो र? उसले कामै त्यस्तो गर्छ।
जे भए पनि तिम्रो भाइ हो नि, तिमीले त माया गर्नुपर्छ नि।
ल ल, धेरै नबोल, जाऊ एक लोटा पानी लिएर आऊ त जाऊ।
हस्।
पछुताएर के हाल्छ, गल्ती गरिहालिस्।
गल्ती होइन दाइ, अब महागल्ती गर्छु।
त कहिल्यै नसुध्रिने भइस्।
सुध्रेर के काम, सुध्रिनु त खोजेकै हो नि दाइ।
राम्रो मान्छे त आफ्नो लागि बन्ने हो, अरूको लागि होइन।
त्यो त हो दाइ।
त्यत्तिकै तैँले सीमाको मन दुखाइस्।
उसले पनि त मेरो मन दुखाएकी छ।
अलिकति त आफूले पनि सहनुपर्छ, केटी मान्छेको मन रिसाइहाल्छ नि।
मलाई रिसाएको मन पर्दैन दाइ।
खुसी हुने वातावरण त आफूले मिलाउनु पर्छ नि।
खुसी दिनु त खोजेकै हो नि, तर उसले मानिन।
अलिकति अटेरी छ के भाइ, झुक्नुपर्छ नि।
यो सूर्यले कहिले झुक्नु जानेको छैन।
हो, त्यही बानीले हो तँलाई सीमाले अस्वीकार गरेकी।
स्वीकार गरोस् कि अस्वीकार गरोस्, अब मलाई मतलब छैन।
ल भित्रै हिँड, सम्झाएर मान्ने होइन।
भाउजू, मलाई माफ गरिदिनुहोस्, मैले हजुरलाई गलत नजरले हेरेको होइन नि।
के को माफ गर्ने? अब त मेरो घरबार बिग्रिसक्यो, तिमीले माफ गरेर मेरो घरबार बन्छ र?
त्यस्तो होइन भाउजू, मैले हजुरको घर बिगार्न खोजेको होइन।
अनि मलाई किन हातपात गर्यौ त? म पनि त तिम्रो आमा दिदी बहिनी जस्तो होइन र?
मैले त मजा गरेको हो भाउजू।
मसँग मजाक गर्ने तिम्रो अधिकार छैन।
त्यस्तो नभन्नु न भाउजू, भाउजूसँग मजाक त चलिहाल्छ नि।
मलाई मजाक गरेको मन पर्दैन।
मलाई त मजा गरेको मनपर्छ नि भाउजू।
थुक्क पापी।
बाबा, भाउजूले रिस अहिलेसम्म मरेको छैन है?
रिस त म मरेपछि मात्र मर्छ छोरा।
यति कठोर पनि नबन्नु न बाबा।
कठोर बन्न बाध्य तेरी आमाले बनाएकी हो छोरी।
आमाले त्यस्तो नराम्रो गल्ती के गर्नु भएको छ र?
मायाको नाममा त्यस्तो छलकपट गरेको मन पर्दैन छोरी।
मम्मीले त्यस्तो छलकपट गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
तेरो मम्मी कस्तो छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
झगडा नगर्नु बाबा, अब मिलेर बस्नु।
मिलेर त बस्नै खोजेको होइन छोरी, तर के गर्ने, तेरो आमाले बेहोरै अर्को देखाउँछ।
मम्मीलाई मात्रै दोष नदिनु न बाबा, हजुरबाट पनि त गल्ती हुनसक्छ।
मबाट त्यस्तो गल्ती केही पनि भएकै छैन छोरी।
कहिलेकाहीँ त आफ्नो गल्तीहरूलाई पनि महसुस गर्नुपर्छ बाबा।
त्यो त मलाई पनि थाहा छ छोरी, मबाट कुनै गल्ती नै भएको छैन, म कसरी महसुस गर्ने?
कहिलेकाहीँ नचाहेर पनि अरूको मन दुख्न सक्छ।
ल ल भो छोरी, धेरै कुरा नगर, जा त्यो घाँस लर गाई लर हालिदे।
मलाई यो घरमा बस्ने कुनै अधिकार छैन। गइहालेर निक्लेर जा।
त्यसो नगर्नु बुढो, म यो घर छोडेर कहाँ जाउँ?
तपाईँ चिन्ता नगर्नु भाउजू, तपाईँलाई म सहर लिएर जान्छु।
तेरो बुढी हो र यसलाई सहर लिएर जानलाई?
तिमी मुख सम्हालेर बोल बुढो।
तपाईँको अत्याचार धेरै भइसक्यो दाइ, अब तपाईँको अत्याचार चल्दैन।
अत्याचार मात्रै होइन, म अत्याचार गर्छु।
ल गरेर देखाउ त।
हो त, गर्नुहोस् त।
कोही हेर्दा?
अब यो गाउँको माटो पनि हाम्रो लागि बिरानो जस्तै भयो।
ल ल भयो होइन, ढिलो भयो।
अब हाम्रो मन तपाईँ पनि मसान घरसम्म मात्र त हो, किन हतार गर्नु?
त्यही त होला छोरी।
आफ्नो बुढी हराएर तनाव भएको बेलामा तँ दलित आएर एकछिन र दुई छिन नभन्।
शिवे भाइ, आफू त नुनको सोझो गर्ने मान्छे, इमान्दारी त हुनै पर्यो। बाटोमा हिँड्दै गर्दा हजुरको बुढीले मलाई चिठी दिएको थियो, लाउनुहोस् यो चिठी, हजुरले बुढीले दिएको चिठी।
बुढा, मैले तिमीसँग बिहे गरेर आउनु नै मेरो भुल भयो। तिमीले कहिले पनि मलाई साथ सहयोग र सम्मान दिन सकेनौ। उल्टै सानो कुरामा आकाश जस्तै गर्जिरह्यौ। मलाई पिट्दा हाड छालाको ज्यान हो, दुख्छ भन्ने कुरा सोचेनौ। त्यसैले म मेरो आफ्नो सुरक्षाको निम्ति तिम्रो घर छोडेर जान बाध्य भएँ। अनि सीमा, बाउको राम्रोसँग हेरविचार गर्नु। म घर फर्केर आउनु पनि सक्छु, नआउनु पनि सक्छु। आश गर्नु, भर नपर्नु। उही अभागी सुन्तली।
बाबा, चिठीमा के लेखिएको रहेछ?
छोरी, तेरो आमाले हाम्रो आँखामा छारो हालेर भागिछ।
शिवे भाइ, चिठी दिने मेरो काम हो, मैले चिठी दिएँ, अहिले म लागेँ।
बाबा, मैले त सोचेको पनि थिएन मम्मीले हामीलाई र हाम्रो घरलाई छोडेर जानुहुन्छ भनेर।
ओए बुढी, चिया पाकेन अझै?
पाको पाको, ल्याइहालेँ।
अनि भाइलाई चाहिँ खै त चिया? म मात्रै खान्न चिया, भाइलाई पनि ल्याइदिए।
म त हजुरको डरले भाइलाई चिया नल्याएकी। साँच्चीकै हजुर त धेरै परिवर्तन हुनुभएछ बुढा।
दाइलाई के भएछ, सधैँ मलाई देखि नसक्ने मान्छे अहिले आएर भाउजूलाई एक्लै एक्लै चिया खान सक्दिनँ पो भन्छन्। अचम्म लाग्यो।
भाइ, त के सोचिरहेछस्? भाइ, मैले तँलाई सधैँ नराम्रो व्यवहार गरेँ, सक्छस् भने मलाई माफ गरिदे है।
कहाँ दाइले भाइसँग यसरी माफी माग्न सुहाउँछ र? यसरी माफी मागेर मलाई लज्जित नबनाउनु न।
हजुरलाई थाहा छैन बाबु, हिजोबाट दाइ कति परिवर्तन हुनुभएको छ। एक्कासी उहाँबाट सुधार आउँदाखेरि त म आफै छाँगाबाट झरे जस्तै भएको छु।
समय परिवर्तनशील छ कि समय अनुसार मान्छे परिवर्तन हुन सक्नुपर्छ क्या। हिजोको दिनमा त यो भाइको दाइ भन्ने लायकको पनि थिएन र तिम्रो बुढा भन्ने पनि लायकको थिएन। अबदेखि म आदर्श दाइ बन्ने कोसिस गर्नेछु भाइ, तर एउटा कुरा बिन्ती छ भाइ, गाउँको विवाहित होस् या अविवाहित केटीहरूसँग जिस्किने काम नगर। तँलाई थाहा छैन होला, छोरी मान्छेको इज्जत माटोको भाँडा जस्तै हो, एकचोटि फुटेपछि जोडिन सक्दैन। त्यही माथि यो त गाउँ हो, हाँसो मजाक ठट्टा चल्दैन यहाँ। यही कुरालाई लिएर त्यो सिबेको बुढीले चर्को चर्को स्वरले बोली, त्यही भएर मैले तँलाई शङ्का गरेँ। त्यति मात्र कहाँ हो र, तँलाई पिट्दा पनि त्यति बेला मैले केही भन्न सकिनँ, म आफै रिसले चुर भएँ। बल्ल मेरो बुद्धि पलायो, लुसालुस र कुटाकुट समस्याको समाधान होइन भनेर।
ठिक भन्नुभयो दाइ हजुरले, लुछालुछ र कुटाकुटले कसैको पनि राम्रो हुँदैन र हुँदैन पनि। खुसी लाग्यो दाइ, हजुर त विष्णुबाट विष्णु भगवान पो हुनुभएछ। विश्वास गर्नु दाइ, म पनि अब यो देशको असल नागरिक बन्छु। अब हजुरको कुनै पनि मन दुख्ने नराम्रो काम गर्ने छैन।
साँच्चै हो नि भाइ?
साँच्चै हो के दाइ?
हेर हेर, यी दुई दाजुभाइ यसरी मिल्दा कति राम्रो देखिएको। हे भगवान, यी दुई दाजुभाइको खुसीमा कसैको आँखा नलागोस्।
छोरी, तेरी आमाले त हाम्रो नाकै काटेर गए। अब यो समाजमा कसरी मुख देखाएर हिँड्ने मैले?
मलाई जहाँसम्म लाग्छ बाबा, मम्मीले बिच बाटोमै छोडेर गए पनि परपुरुषसँग चाहिँ जानुभएको छैन। जे जस्तो भए पनि उहाँ मेरो आमा हो। एउटा छोरीले जस्तो आमालाई अरूले चिनेका हुँदैनन्।
भयो छोरी, त्यस्ती बिच बाटोमा बिचल्ली पारेर जाने पापिनीको कुरा नगर। त्यसलाई मेरो माया नलागे पनि तेरो त लाग्नुपर्ने हो नि।
मम्मी यहाँ हुँदा जति गाली गरे पनि, कराए पनि, पिटे पनि माया त आफूलाई दुःख दिनेको लाग्ने रहेछ। मैले उहाँको नचाहिँदो कुराको गुणगान गरेकी होइन बाबा, चाहिने कुराकै गुणगान गरेको। हजुरसँग जति झगडा गरे पनि, मलाई मर्ने गरेर कुटे पनि उहाँ कुनै पनि परपुरुषसँग लसक्क र मसक्क गर्ने महिलामा पर्नुहुन्न बाबा। मम्मीको यही एउटा बानी असाध्यै राम्रो लाग्छ मलाई। मम्मीको मात्र गल्ती नभएर हाम्रो पनि त हुनसक्छ।
अनि गल्ती भयो भन्दैमा घरै छोडेर जानु सही निर्णय हो त छोरी? कतिपय अवस्थामा जोसले होइन होसले काम गर्न सक्नुपर्छ भन्ने कुरा किन बुझ्न सकिन त्यसले?
मम्मीले नबुझेर के भयो त बाबा, म बुझ्छु नि, हजुर ढुक्क हुनु। यो छोरीले हजुरलाई कहिले पनि एक्लै छु, एक्लै भए भन्ने अनुभूति गराउने छैन बाबा।
तँ छस् र पो मेरो सास चलेको छ छोरी। यदि तँ पनि हुन्थिनस् भने म पहिल्यै मरिसकेको हुन्थेँ।
यसरी नरुनु न बाबा।
मलाई त लाग्थ्यो हाम्रो दाइ सुध्रिनु र कुकुरको पुच्छर सिधाउनु एउटै हो जस्तो।
तर यहाँ त मैले सोचेभन्दा विपरीत भयो। हिजो बाघ जस्तो गर्जिने दाइ आज एकाएक परिवर्तन कसरी भए?
होइन, सधैँ हाँसखेल ठट्टा गर्ने मान्छे आज मेरो देवर बाबु किन यति धेरै भावुक हुनुभएको? के अघि दाइले दिएको उपदेश पालना गरिसक्नुभयो?
अँ भाउजू, त्यही भनेर बुझ्दा भयो।
12 वर्षपछि खोलो पनि फर्किन्छ भन्थे बुढापाकाले, हो रहेछ। ढिलै भए पनि हजुरको दाइ मान्छे बन्नुभयो बाबु, म धेरै खुसी छु।
यति धेरै खुसी पनि नहुनु भाउजू, के थाहा दाइले सुध्रेको नाटक पनि गरेको हुन सक्छ। कसको मनमा को सजिलै पस्न सकिन्छ र भाउजू?
हजुरको कुरा नि ठिकै हो बाबु, तर विश्वासमै संसार अडिएको छ। हरेक कुरालाई हामीले राम्रो नजरले हेर्नु सक्नुपर्छ। मलाई जहाँसम्म लाग्छ हजुरको दाइ राम बनिसक्नुभयो। ल आफै भन्नु त बाबु, नाटक गरेको मान्छे तिमीहरू आफै घरमा बस भनेर कोही काममा जान्छ होला र बाबु?
खै के हो के हो भाउजू, ल तपाईँ त्यस्तै गर्नु, म गाउँतिर गएर आउँछु।
धेरै पछि काम गरेको भएर होला साह्रै गाह्रो भयो मलाई। जाबो यो एक डोको घाँस काट्न त यस्तो गाह्रो भएको छ भने मेरो बुढीलाई घरको काम, लुगा धुन, खाना पकाएर खुवाउन कति गाह्रो भएको। बल्ल अहिले आफूलाई परेपछि अरूको दुःख महसुस गर्न सक्ने भयो।
अब मम्मीले छोडेर गए पनि मैले आफूलाई त जसरी भए पनि सम्हाल्नै पर्छ। फेरि मनै टुट्यो भने मेरो बाबाको हालत के होला? कसले उहाँलाई खाना पकाएर दिन्छ? आखिर यो संसारमा मेरो सबथोक भनेकै बाबा त हो।
सायद आज मेरो छोरो भएको भए मेरी मम्मीले तैँले पिटेको भएर घर छोड्न बाध्य भए भन्दै घाँटी थिच्न आउँथ्यो होला। तर यो छोरीले मलाई कति धेरै माया गर्छ। यही फरक छ छोरा र छोरीमा। त्यसैले म त भन्छु भगवान्, प्रत्येक घरमा एउटी छोरीको जन्म होस्।
के गर्नु बुढी, तिमीले छोडेर गएको दिनदेखि सबै काम एक्लै गर्नु परेको छ। सूर्यले ढलेको सिन्का समेत उठाउँदैन। अरूको भाइले दाजुलाई कति आदर र सम्मान गर्छन्। दाइले जे भन्यो त्यही मान्छन्, तर भाइले मेरो कुरा सुन्न चाहन्न। यदि उसको ठाउँमा तिमी आज जीवित भइदिएको भए कति माया गर्थ्यौ होला, बिहान बेलुका खाना पकाएर दिन्थ्यौ होला। ए, म त भावुक पो भएछु, पानी लिन जानुपर्ने।
ती दले हुन् कि सले पनि काम नलाग्ने मान्छे रहेछन्। त्यसरी मम्मी एक्लै जान लागेको बेलामा त बहिनी तिमी कता जान लागेको, घर फर्क भनेर सम्झाउनु पर्थ्यो नि।
उल्टै मुटु नै छेडिने जस्तो चिठी बोकेर आए। हुन त दलित न परे, हाम्रो जस्तो बुद्धि विवेक कहाँ हुन्छ र।
सीमा, पानी भरेर बाहिर गइसक्यो, किन टोलाइरहेको? सीमा, मलाई लाग्छ तिमी यति बेला नमजाले टुटेकी छौ कि सूर्यले फेरि पनि दुःख दियो?
छैन अङ्कल, आजकल सूर्यले दुःख दिएको। ल म त जान्छु है।
रोग भए आफ्नो पनि ख्याल्नुपर्छ, औषधि भए अर्काको पनि लिनुपर्छ। भन, तिमी किन यसरी निराश भएको? मलाई तिम्रो मनको कुरा भन्यो भने तिम्रो मन हलुका हुन्छ। आखिर म पनि तिम्रो बाउ जस्तै त हुँ।
अङ्कल, हाम्रो मम्मीले त बाबा र मलाई छोडेर कता जानुभयो कता। हिजो दिनभरि मम्मीलाई बाबा र म भएर जङ्गलमा खोज्यौँ, तर साँझ दले अङ्कलले चिठी ल्याएर दिए। त्यो चिठी पढिसकेपछि त एकछिन हाम्रो होसै उड्यो।
यो संसार यस्तै हो नानी, यहाँ कति बेला कसले छोडेर जान्छ थाहै हुँदैन। मलाई पनि मेरो बुढीले छोडेर आफू भगवानको प्यारो भयो। बेला बेला उसलाई सम्झेर म भक्कानिएर रुन्छु। साथमा भाइ भएर के हेर्नु, उसले मेरो पीर मर्का बुझ्दैन।
अङ्कल, तपाईँको र हाम्रो भाग्यमा त भाग्य लेख्ने विधाताले दुःखै दुःख चोटै चोट लेखिएको रहेछ। दिनमा एकचोटि हाँसौँ भने 10 चोटि रुनुपर्छ। न त टेक्ने लौरी भेटिन्छ, न त कतै समाउने आगो।
सीमा, अर्को घरमा त मुख हेर्ने सिसाको ऐना छ होला, तर हामी दुखीको ऐना भनेको त हामी जस्तै अरू दुखी मान्छे रहेछ। अब तिमीले मलाई हेरेर आफ्नो मनलाई सम्हाल, म पनि तिमीहरूको बाउछोरीलाई हेरेर आफ्नो मन सम्हाल्छु।
हुन्छ अङ्कल, अब त्यसै गर्नुपर्छ। म गएँ है।
आज त त्यो सीमा कसो घरमा नहोली, जसरी भए पनि आज त त्यसलाई म आफ्नो बनाएरै छोड्छु। फकाउँदा पनि नहुने, रिसाउँदा पनि नहुने, माया गर्दा पनि नहुने, जे पर्छ आज त त्यसलाई म आफ्नो बनाएरै छोड्छु। हेलो।
हेलो सूर्य, मलाई चिनिस्? म तेरो साथी दिनेश के त।
ओहो दिनेश, कहाँबाट सम्झिस् आज मलाई?
तँलाई नसम्झेको दिनरात छैन साथी। बरु भन्न, त कहाँ छस्? हिजो तेरो घरमा गएको थिएँ, त त थिइनस् त।
म यहाँ पिप्लेको डिलतिर छु, तँ पनि यतै आइज न।
ल ल हुन्छ, म आइहालेँ।
बुढा घाँस काट्न गएको नि 2 घन्टा भइसक्यो, अहिलेसम्म नै आउनु भएन। के घाँसै पाउनु भएन?
ए बुढी, एक अलङ्गरा पानी ले त।
हस्। अनि बुढा बिहानै जानुभएको मान्छे ढिला आउनु भयो त, के घाँसै पाइएन?
घाँस त किन नपाइनु नि बुढी, काट्न सके वनमा घाँस जति पनि थियो। तर आज 2 वर्षपछि डोको नाम्लो समातेको, भारी पुर्याउनै गाह्रो भयो।
म पनि हजुरसँगै जान्छु बुढा भनेको, पर्दैन तिमी बस भन्नुभयो। अनि मलाई पनि एकरो जिद्दी गर्न मनै लागेन। अनि बल्ल बल्ल सुध्रेको बुढासँग किचिच गरेर के फाइदा?
बुढी, म अधर्मी पापीले गर्दा तिमीले कहिल्यै शान्तिको सास फेर्न पाएनौ है। एउटा आइमी भएर पनि घरभित्र बाहिरको सबै काम सम्हाल्यौ है।
तिमी साँच्चीकै महान नारी हौ। तिमीले बच्चा जन्माएनौ भनेर मैले धेरै गाली गरेँ, धेरै रिस पोखेँ, तर तिमीले म जस्तो कलङ्क श्रीमानलाई छोडेर कतै गएनौ। उस्तै आइमाई भइदिएको भए पहिला गइसक्थेँ।
बुढा, जसरी अँध्यारोपछि उज्यालो आउँछ, हजुर पनि त्यसै गरी रत्नाकरबाट बालकुकी जस्तै बन्नुहुन्छ कि भन्ने आश थियो मलाई। नभन्दै आज मैले जे सोचेकी थिएँ त्यही भयो। मलाई थाहा थियो बुढा, प्रतीक्षाको फल मिठो हुन्छ भनेर। अनि रह्यो बच्चाको कुरा, मबाट बच्चा हुँदैन भनेर हजुरले आश मारे पनि मैले आश मारेकी छैन।
ए लाउरे दाइ, पानी लिएर आउनुभएको?
अँ भाइ, पानी लिएर आएको नि। तिमी चाहिँ कता हिँडेको नि?
म शिव दाईको घरसम्म जान लागेको।
ए ए, शिवे भाइको घर पो जान लागेको तिमी? एउटा कुरा थाहा छैन होला तिमीलाई, शिवेको बुढीले त घरै छोडेर गएछ नि।
हँ? होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? यस्तो नचाहिने कुरा हजुरलाई कसले भन्यो?
कसले भन्नु नि भाइ, सीमाले पँधेरामा भने कि नि। ल अहिलेलाई गरौँ, म पनि लागेँ।
अब जो मुख्य भन्ने मान्छे नै घरमा नभएपछि कोसँग माफी माग्ने त मैले?
ओहो सूर्य, त त पहिलाको भन्दा पनि ज्याङ्गो भइसक्छ जस्तो, हेरिरहँ जस्तो।
त पनि मभन्दा के कम छस् र? गोरे गोरे चिटिक्क परेको छस्। फिल्मतिर खेल्नु गइस् भने त डाइरेक्टरले हिरो बनाउँछन् तँलाई।
तर सूर्य, मलाई सिनेमा हेर्न चाहिँ मन लाग्छ, तर खेल्न चाहिँ उपयुक्त लाग्दैन। कहाँ हिरो बन्न त्यति सजिलो छ र? पहिले जिम गरेर बडी बनाउनु पर्यो, 2-3 वर्ष अभिनय सिक्नु पर्यो, दिनका दिन सुटिङ धाउनु पर्यो। त्यो झमेला गर्नुभन्दा बरु यही ठिक छ।
जे भए पनि कुरा गर्नु सिपालु छस्। अनि हाम्रो घर गए भन्दै थिइस्, दाइले राम्रै व्यवहार गर्नुभयो होला नि?
हेर सूर्य, तेरो दाइले राम्रो व्यवहार गर्यो या नराम्रो व्यवहार गर्यो त्यो मेरो मनमा छ। मैले सोचेको पनि थिएन तेरो दाइ त्यति तिमीहरूको छ भनेर। तेरो दाइको बाँड जस्तो वचनले आज मेरो मुटु छिया छिया भएको छ।
होइन, हाम्रो दाइ त सोझो छन् हौ दिनेश। तिनले तेरो मन दुख्ने कुरा गरे होलान् भनेर मैले पत्याइनँ कि तैँले ठाडो कुरा गरिस्।
कुरा त चिप्लै गरेको हो नि सूर्य, तर के गर्नु, तेरो दाइ 12 हात उफ्रेर यहाँबाट गइहाल भनेपछि मैले के गर्नु? म त लुडुक्क फर्केर गएँ। के आफ्नो भाइलाई माया गर्नुपर्छ दाइ भनेर आफ्नो विचार राख्नु गलत हो र?
गलत त होइन, तर तिनी बुढा भइसके, त्यही भएर मान्छे नचिनेर जङ्गेका हुन्। मैले तँलाई केही भनेको छु र? यदि मैले कुनै दिन नराम्रो भने भने मात्रै मन दुखाइस् दिनेश, बाँकी अरू कुरा खल्लीबल्ली।
होइन, बाबा अघिदेखि कहाँ जानुभएछ? हुन त घर बस्दा बस्दा मम्मीको याद आयो होला, त्यही भएर मन भुलाउनलाई गाउँ जानुभएको होला। म पनि सानो सानो कुरामा धेरै आत्तिन्छु।
हे भगवान, मैले कुन जुनीमा के पाप गरेको थिएँ र यो जुनीमा यति ठुलो सजाय दिँदै हुनुहुन्छ? हे भगवान, मैले सोचेको थिएँ बुढीलाई छोरीको जिम्मा लगाएर विदेश जाउँ र 2 वर्षपछि फर्केर आएर छोरीको धुमाधामसँग बिहे गरौँला भनेर, तर यहाँ मैले सोचेको जस्तो केही भएन। अब यो समाजले मलाई कति लान्छन् र लाउँछन् होला। एउटी बुढी पनि रिझाएर राख्न सकेन भनेर झन् त्यो छोरीको मस्तिष्कमाथि कति असर पर्छ होला। हे भगवान, तिमी साँच्चै यो संसारमा छौ भनेर भगवान हौ भने मलाई र मेरो छोरीलाई दुःखसँग लड्ने शक्ति देऊ।
सीमाले त दलैले चिठी ल्याएको कुरा गर्दै थियो मसित, भनेपछि पक्कै दलै गाउँ फर्केर आयो। तर मलाई भेट्न किन आएन? म भनेपछि हुरुक्कै हुने मान्छे, म बिरामी हुँदा मलाई निको पार्ने मान्छे पनि उही हो। तर अहिले उसलाई मेरो याद किन आएन?
हजुरको याद धेरै आएको छ लाउरे दाइ, तर याद आएर के गर्नु? हजुरहरू ठुलो जातको मान्छे, म त अछुत। मसँग छोइयो भने पनि अनिष्टै होला जस्तो गर्नुहुन्छ। बिमारी भएर ढल्दाखेरि पानी दिएर बचाउँदाखेरि पनि कुटाइ खानुपर्छ मैले। आफ्नो मन कमलो भएर होला अरूको दुःख देख्यो कि आँखा रसाइहाल्छन्, खै किन होला?
हे भगवान, मेरो कुबुद्धि जाओस्, सुबुद्धि आओस्, मेरो घरलाई स्वर्ग जस्तो बनाउनु छ। मैले अहिलेसम्म जे जति गल्ती गरेँ अब गर्ने छैन। मलाई जसरी भए पनि मेरो बुढीको असल श्रीमान बन्नु छ।
सुनेकी छु मान्छे र मौसमको भर हुँदैन भनेर, जतिखेर पनि बदलिन सक्छन्। बिहा गरेर आएदेखि अहिलेसम्म श्रीमानको माया कस्तो हुन्छ भनेर अहिलेसम्म थाहा पाएकी छैन। तर पनि अहिले मेरो बुढा सुध्रे जस्तो लाग्छ। हे भगवान, उसलाई मान्छे बनाइदेऊ।
झन् बाबा छिटो घरमा आउनु होला र त्यो दलेलाई झपारौँला भनेको यत्तिकै हुने भयो। जेसुकै होस्, चाबी लगाएर जान्छु र त्यो दलेलाई दुधको दुध पानीको पानी ओखलमा लगाउँछु।
के दलित भएर जन्मिनु पनि महापाप हो र? हामीले अर्चापेको हैँसीले घाँस काट्नुहुन्छ, हामीले बनाएको घरमा बस्नुहुन्छ, तर हामीले छोएको पानी खान हुँदैन। आखिर यो अन्याय कहिलेसम्म, के को लागि?
शिव दाई, भाउजूले त घर छोडेर जानुभयो भन्ने कुरा सुन्दैछु, होइन कुरा के हो? होइन, शिव दाईलाई के भएछ, बोल्दै नबोल्दै जानुभयो त?
मर्न नसकेको आवारा, जसको बोली नै सुन्न मन लाग्दैन, त्यसैले मेरो घरको चियो चर्चा गर्नुपर्ने। मेरो घर लाथालिङ्ग र भत्ताभुङ्ग हुनुमा त्यही राजेशको हात छ। तर के गर्नु, मन दुखेको बेलामा म मुख खोल्नै सक्दिनँ।
होइन, मेरो रगत किन यसरी उम्लिएको? मैले अरूलाई दुःख दिएर गाली गरेर के नै पाउँछु र? त्यसैमाथि त्यो दले दाइले दलित भनेर यो समाजले बस्दै खान दिएको छैन। झन् मैले आलु घाउमा नुनचुक छर्किएँ भने त तिनी पक्कै मर्छन् होला। बुबु, म अहिले तिनको घर जान्न।
दिने घरै नभए जस्तो किन बाहिर बसेर कुरा गर्नु? हिँड्छौ मेरो घरमा गएर कुरा गरौँ।
ए म त जान्न, तेरो दाइले अस्ति भन्नु नभन्नु भनेको छ, जहाँ आफ्नो कदर हुँदैन त्यहाँ किन जानु?
त्यो दाईको कुरा लिएर मन नदुखा न। दाई तेरो साथी हो र? तेरो साथी त म हो नि, किन मन दुखाउँछ?
कति बुझ्ने छस् है त सुरे, साथी होस् त जस्तो। अब मान्छेले हाम्रो अलि दिनमा यस्तै सम्बन्ध भइराख्ने भए। कृष्ण र सुदामाको कथा पढ्नु छोडेर हाम्रो मित्रता हेरेर बस्छन्।
हो यार, तैँले ठिक भनिस्, जाउँ हिँड।
हेलो, ल ल ल, म आएँ ल ल ल ल ल ल। ओइ उहाँलाई हतारमा म लाएँ, पछि कुरा गरौँ है।
होइन, के भएछ यसलाई?
मम्मी हराएदेखि बाबाले अन्न पानी मुखमा धरिहाल्नु भएको छैन। बिहानदेखि कहाँ हराउनु भएको होला? अब मैले कहाँ कहाँ खोजौँ, हे भगवान, बाटो देखाइदिनु।
होइन, मलाई यति साह्रो किन घुमाइरहेको छ? चक्करै आउनु लाग्यो के हो?
कहाँ जानुभएको होला बाबा? बिहानदेखि मुखमा पानी समेत पनि हाल्नु भएको छैन। बाबा, मम्मीले त मेरो बिचली बनाउनु भयो, हजुरले त नबनाउनु न, कहाँ गएको होला? बाबा, बाबा, बाबा उठ्नु न, के भयो? बाबा, बाबा उठ्नु न, बाबा, बाबा, बाबा उठ्नु न, के भयो? बाबा, बाबा।
ए, मेरो मछली त यहाँ पो छे।
बाबा उठ्नु न, के भयो के? बाबा उठ्नु।
मलाई लाग्छ तेरो बाबा मरिसक्यो, हिँड मसँग।
तँसँग जानुभन्दा त बरु म यही टाउको ठोकेर मरिदिन्छु। यदि तँसँग मानवता छ भने मेरो बाबालाई घरसम्म पुर्याइदे, होइन भने त यहाँबाट गइहाल।
कति गइहाल मात्रै भन्छस्, हिँड्छौ मसँग।
बाबा, बाबा।
यति बेला जङ्गलमा बाघ भालुको बिगबिगी छ भन्ने सुन्थेँ। अब कसरी जानु वन? नजाउँ भने पनि घरमा एक थुन्को दाउरा छैन। ए जान्छु, मनको बाघले खान्छ, वनको बाघले खाँदैन।
यदि आँसीले हातै काटेछ भने पनि मलम लगाइदिने छौ त तिमी।
कुरा गर्न पनि कति आउँछ है हजुरलाई। यसरी कुरा काटेर बस्नुभन्दा छिटो खुर्सानी काट्नु, छिटै खाना खाएर उम्किनुपर्छ।
आहा बुढी, यो खाना पकाउनु भन्दा एकछिन उता हिँड न।
अचम्म लाग्छ हजुरलाई देखेर। भन्नु न पहिला कहाँ जाने हो र?
त्यही क्या, आफै बुझ न।
के त्यही भन्नुभएको? मैले त केही पनि बुझिनँ।
भाइ पानी लिने गएको बेलामा बच्चाको सुरसार गरौँला भनेर क्या लाटी।
मलाई एक्लै देख्यो कि मात्तिहाल्नु पर्छ है। ढिला भइसक्यो, खुरखुर खुर्सानी काट्नु।
मेरो बुढीको रिस पनि नाकै टुप्पोमा छ है।
एकछिन एकछिन दले, कहाँ अगाडि आएको? मेरो पानी छुन्छ र।
थुक्क तेरो सोच, कुकुर बिरालोले छोएको खाना हुने, मैले छोएको खाना किन नहुने? यहाँ दलितलाई काटे पनि बाहुनलाई काटे पनि रगत आउने त रातै हो नि, कति हेप्न सकेको।
अनि दले, तँ यो गाउँमा कहिले आइस?
गोडा दसैँ दिन जति भयो हजुर।
डले, तँ त पहिलाको भन्दा धेरै मोटाएर आइछस् त। भैँसीको मासु र सुकुटी टन्न खाएर होला, होइन?
हो हजुर, हजुरले सही भन्नुभयो। भैँसीको मासु र सुकुटी खाएरै मोटाएको हो।
मलाई भैँसीको मासु भनेपछि त वाक्क लागिहाल्छ डले।
खुबै बाहुन पल्टिन्छ। भैँसीको मासु पाउने हो भने हात चाटी चाटी खान्छ होला, अझ ठुलो कुरा गर्दो रहेछ। यदि साँच्चीकै बाहुन हो भने कुनै पनि जनावरको मासु खानु हुँदैन, तर त्यसले पायो भने बोका मासु 3 कराई पनि सक्छ। बाहुन भएपछि त हरियो सागपात मात्रै खानुपर्छ भन्ने कुरो किन नबुझ्या होला?
बिन्ती छ छोरी, मलाई छोड्दैन। मेरो बाबा अचेत अवस्थामा हुनुहुन्छ, म बाबा बिना बाँच्न सक्दिनँ।
म पनि तँ बिना कहाँ बाँच्न सक्छु र सीमा? त्यो रोगी बाँचे 2-3 वर्ष मात्रै हो।
त गुन्डालाई मेरो बाबाको आयु तोक्ने अधिकार कसले दियो? जे भन्नु छ मलाई भन, तर मेरो बाबाको बारेमा जे पाइ त्यही नभन। त जस्तो बेवारिसे गुन्डालाई के थाहा बाउको माया कति हुन्छ भनेर। चाबुक भएको एउटा दाइलाई त सुख शान्ति दिन सकेको छैनस्। मलाई त लाग्छ त अगतिलो भएर तेरै ग्रह दशाले तेरो बाउले यो संसार छोडेको हुनुपर्छ। त हत्यारा होस् हत्यारा।
के भनिस् साली? फेरि बोल त।
को होला दिउँसो रक्सी खाएर बाटोमा पल्टिने? ए जोसीको होस्, मलाई के मतलब?
अब यहाँ ढोको भरेला जस्तो छैन, माथि जङ्गलतिरै जानु पर्ला। होइन, आज मलाई किन डर लागेको? साँच्चै यो जङ्गलमा बाघ भालु छ के हो? होइन, म मान्छे भएर पनि किन यतिको डराएको हुम्ला? आखिर यो संसारमा जसले जे भने पनि बलभन्दा बुद्धि ठुलो हुन्छ। यस्तो बाघलाई त जुक्ति लगाएर म पन्साइहाल्छु नि। के गरी भारी पुर्याउने होला? हे भगवान, दाउरा जति सबै गाउँले सकाएछन्। छँदै छैन।
अघि टाढाबाट हेर्दा अनुहार नदेखिए पनि कपडा हेर्दा पक्कै पनि त्यो शिवे भाइ हुनुपर्छ। म जान्छु उठाउनलाई। एकछिन, तँलाई थाहा छैन होला शिवे भाइ बाटोमा ढलेको छन् भनेर। म तिनलाई उठाउन जान लागेको, तँ आएर मलाई नरोक। थुक्क तेरो बुद्धि, जसले तँलाई दलित भनेर बारम्बार हेला गर्छ उसैलाई बचाउन जान्छस्? अलिकति पनि इख लाग्दैन तँलाई? इख लगाएर के गर्नु? मान्छे जिउँदाको जन्ती मर्दाको मलामी हो। तिनले मलाई हेला गरे अत्याचार गरे भन्दैमा मैले पनि अत्याचार गर्नुपर्छ भन्ने छैन। तँ गइहाल।
के थपौँ बुढो हजुरलाई?
मलाई त सबै पुग्यो बुढी।
अनि बाबु हजुरलाई नि?
मलाई पनि सबै पुग्यो भाउजू, हजुर पनि खानु न।
हस्।
आजको मासु त बुढी साह्रै मिठो बनाइछस्, के हालेर पकाइस् र?
के हाल्नु नि बुढा, त्यही तेल नुन मसला त हो नि। के साँच्चीकै मिठो भएको छ?
कहाँ दाइलाई मात्रै हो र भाउजू, मलाई पनि साह्रै मिठो लाग्यो। आज हजुरले मासुमा नुन तेल मात्रै होइन, अलिकति माया पनि मिसाएर पकाउनु भयो कि क्या हो?
अँ, हजुरले जानेरै भन्नुभयो, मैले माया पनि मिसाएर पकाएको।
ला शिवे भाइ पो रहेछन्। शिवे भाइ, शिवे भाइ, ओहो कस्तो ताजाको ज्वरो पनि आएको रहेछ। शिवे भाइ लौ न, शिवे भाइ। अब भित्र लगेर सुताइदिउँ भने सन्चो भएपछि तँ दलित मेरो घरभित्र किन पसिस् भन्ने पिट्ने होला। बरु विष्णु भाइ घरमा छ कि छैन तैपनि एकचोटि हेर्न जान्छु। ए हजुर, ए हजुर, सुन्नुहोस् न, शिवे भाइ बाटोमा लडिरहनु भयो रहेछ, उठाएर मैले घरमा राखिदिएको छु।
अनि यो डरले किन आत्तिन्छ?
ज्वरो आएको जस्तो छ हजुर, गएर भित्र लगेर सुताइदिनु पर्यो।
त्यसको छोरी छ होला नि त घरमा, आफ्नो बाउलाई त्यति भित्र लान सक्दिनँ र त्यसले।
घरमा छोरी भइदिएको भए म हजुरलाई बिन्ती बिसाउन आउँथेँ होला र।
ल बुढी, त्यो भाँडा लगेर भित्र राख, हामी दुई भाइ त्यहाँ शिवेलाई के भएको रहेछ हामी हेरेर आउँछौँ है।
आउनु हजुर, छिटो आउनु न, छिटो आउनु।
हेर सीमा, तेरो जवानी मात्रै हेरेर म बस्नु सक्दिनँ। म तँलाई धेरै माया गर्छु। मैले भनेको मान, तँलाई पनि मजा, मलाई पनि मजा।
नारीलाई त्यति साह्रो कमजोर पनि नसोच पापी। यदि नारीले चाह्यो भने तँ जस्तो नरपिचासलाई कालीको रूप धारण गरेर मारिदिन सक्छन्। त्यसरी तैँले पनि मलाई काली माता बन्न बाध्य नबना।
यसो त बिजोगै रहेछ नि। शिवदाई, ओ शिव, बेहोसै भएको छ क्या हो? शिवदाई, अनि के भयो त्यसलाई? जा जा भाइ, भित्र पानी लिएर आइदे। ओ शिव, के भयो यस्तो? लिन ले, यता ले। शिवदाई, ओ शिवदाई, शिवदाई, ओ शिवदाई, शिवदाई, उठ। के भयो? उठ। ए शिव, ए
म सानो जातको यहाँ बसेर काम छैन। जे भए पनि मैले आफ्नो धर्म निभाएँ र पाप त नलाग्ला नि।
हे भगवान, मेरो बाबाको रक्षा गर्नु है। म यो सूर्यको फन्दामा परेकी छु। अब म यति सजिलै यहाँबाट उम्किन सक्दिनँ होला।
मलाई दुख्न मात्रै छोडोस् न, त्यसपछि तँलाई मैले जानेको छु।
दशैं भनेको बाजा बजाएर आउँदैन भन्थ्यो बुढापाकाले, नभन्दै हो रहेछ। बिचरा के भएको होला है त्यो शिव दाईलाई? जे भए पनि छिट्टै निको होस् बिचरा। एकतिर बुढी हराएर शिव दाईको बिचल्ली हुने भयो।
अनि त सजिलै सुताइदिनु पर्यो। होइन है राजेश, यस्तो बिरामी बाउ र बुढोलाई छोडेर जाने ती आमा छोरी कस्ता रहेछन्, मन त कठोरै रहेछ नि।
त्यही त नि भाइ, मन त कठोरै रहेछ नि। मैले सुन्तली भाउजू घर छोडेर गइन् भने त सुनेको थिएँ, त्यो सीमा चाहिँ कहाँ गएछ थाहा भएन। एकछिनमा आउले नि।
त्यही त, यो शिवे दाई पनि साह्रै अभागी रहेछ। यस्तो बिरामी भएको बेलामा पनि आफन्तको साथ पाएन। धन्न त्यो दलेले तँलाई र मलाई बोलाएर राम्रो काम गरेछ, नत्र भने यो बेहोस भएर त्यहीँ लडेर मर्ने रहेछ।
त्यही त, त्यो दले दलितै भए पनि हाम्रो भन्दा सफा मन रहेछ दाइ। जे भए पनि दुःख परेको बेलामा सबैलाई सहयोग गर्न खोज्छ।
विष्णु भाइ, मलाई साह्रै ज्वरो आएको छ, सायद अब म मर्छु होला।
ज्वरो आउँदैमा कहाँ मरिन्छ र शिव दाई? शिव दाई, कस्ता कस्ता दुर्घटनामा परेका कस्ता कस्ता रोगीहरू त बिसो भएको छ। तिमीलाई त ज्वरो नै आएको हो, बिसो भइहाल्छ नि। तिम्रो लागि हामी छौँ त।
मलाई त लाग्छ सुन्तली भाउजूले घर छोडेदेखि केही नखाएर कमजोरी भएर ढलेको हुन सक्छ दाइ।
तैँले ठिकै भनिस् भाइ, ज्वरो आएको जस्तो छ, पानीपट्टि सट्टि लगाइदिए। अनि सीमा नआउन्जेलसम्म तँ छोडेर नजा है, मेरो चाहिँ अलिकति काम छ, म गएँ, बुझिस् नि कुरा?
हस् दाइ, हजुर जानु, म छँदैछु नि यहाँ।
ल।
बल्ल बल्ल दाउरा भरियो। असारको महिना पानी पर्न छोडेर कति चर्को घाम लागेको होला। आफूलाई गर्मीले गाह्रो भइसक्यो, यति बेला मूलको चिसो पानी खान पाए कति आनन्द आउँछ होला। तर के गर्नु, यहाँ कतै पानीको मुहानै छैन। उफ, बल्ल बल्ल डोको भरियो।
बल्ल दुख्न ठिक भयो।
हे भगवान, उता मेरो बाबालाई कति गाह्रो भएको होला, यता मलाई यसरी बाँधेर राखेको छ। तँलाई पाप धर्मको अलिकति पनि डर छैन कि तेरो दिमागले काम गर्न छोडिसक्यो सूर्य? मलाई छोड्दैन। मेरो बाबा बाटोमा त्यसरी ढलिरहनु भएको थियो, कसैले नराम्रो गरिसक्यो कि मलाई डर लागिसक्यो। छोड्दैन भनेको।
मैले तँलाई छोड्नलाई होइन, ओठमा ओठ जोड्नलाई ल्याएको हो। अघि त मलाई ठाउँमै हानेर थला पारिस्, अब कहाँ हान्छस्? अबतिर मलाई हान्ने खुट्टा सुट्टा मर्काइदिन्छु।
पापी!
अझै मलाई थुक्छस्? थाहा पाइस् होइन त? अझै हेर्दै जा के के गर्छु।
झन् पानी राखेर हतार हतारले आएको लाउरे दाइ ढोक्न चुकुल लाएर कहाँ जानुभएछ, कहाँ जानुभएछ? बेलुका त पक्कै पनि आउनुहुन्छ होला नि। फेरि कोही नभए घरमा यसरी बसिरह्यो भने सूर्यले आयो भने झन् कुट्छ मलाई। म त जान्छु।
एकछिन नआत्तिनु दाइ, म पानीपट्टि बनाएर लिएर आउँछु। शिवे दाइ, सायद हजुर मसँग रिसाउनु भएको छ होला है। हजुरको घर बिग्रिनेमा अलिअलि मेरो पनि हात छ। यदि त्यो दिन मैले त्यस्तो व्यवहार नगरेको भए आज हजुरको साथमा हुनुहुन्थ्यो होला। साँच्चै दाइ, सुन्तली भाउजूले घर छोडेर जानुभयो भनेपछि त म निदाउनै सकेको छैन। त्यही कुराले मेरो छाती भतभती परिरहेको छ शिव दाइ।
बगेको खोला र बुद्धि नभएकी आइमाईलाई रोक्न नसकिँदो रहेछ राजेश। अनि एउटा कुरा, सुन्तली तेरो कारणले होइन, मेरै कारणले घर छोडेर गएकी रहेछ। अब त पछुतो नमान। त्यसले मलाई चिठीमा कुटपिट गर्यो, माया दिन सकेनौ भनेर लेखेकी थिए। हुन पनि हो, मैले त्यसलाई पहिला पहिला धेरै दुःख दिएँ।
संसार यस्तै छ दाइ, भाउजू साथमा नभए पनि छोरी छन्, छोरीको मुख हेरेर चित्त बुझाउनुहोस्।
लौ न राजेश, मेरी छोरी सीमा त अहिलेसम्म घरमा आइन। के गर्ने होला, कहाँ गई होला?
यसरी नआत्तिनु न शिवे दाइ, सीमा कतै गाउँतिर गएकी होली, एकछिनमा आइहाल्छ नि। हजुर बिरामी मान्छे, आराम गर्नुहोस्।
बिचरा शिवे दाई, बुढीले घर छोडेर गएपछि थलै परे जस्तो छ। कतै मेरो बुढीले पनि भोलिको दिनमा घरै छोडेर जाने त होइन? होइन होइन, मेरो बुढीले मलाई छोडेर कहीँ जान सक्दिन।
आइया बा, मरे नि आमा। म त बुढो हुन लागिसकेछ कि क्या हो, एक डोको दाउरा पनि बोकेर हिँड्न नसक्ने भएछु। हुन त बुढी बितेको बेलादेखि दही दुध मही खान पाएको छैन, अनि कताबाट आओस् त तागत। अब भैँसी पालौँ भने सूर्यले जाँगरै चलाउँदैन। के गर्नु, यस्तै रहेछ मेरो जिन्दगी।
बचाऊ! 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 बचाऊ!
अब मनको प्यास यहीँ मेटाउँछु।
बचाऊ! छोड्दे, छोड्दे,